मम्मीले चाहिँ खाना खुवाउने सबैजनालाई भनेर भन्नुभएको थियो जानुभन्दा अगाडि। त्यही भएर हामी चाहिँ यहाँ सपिङहरू गर्नको लागि भाटभटेनी गएको थियौँ। त्यहाँ चाहिँ जाने बित्तिकै यस्तो गर्मी भयो नि त, अनि मैले चाहिँ मही खाने भनेर भनेपछि मही खाएँ र हामी चाहिँ लाग्यौँ सपिङतिर। सपिङहरू एक दुईवटा गरेपछि अस्ति नै चाहिँ मलाई कस्तो पिज्जा खानु मन लागिरहेको। भाटभटेनीमा चाहिँ केएफसी र अनि पिज्जा पनि छ नि त, त्यही भएर त्यहाँ चाहिँ गएर खायौँ। तर यस्तो राम्रो मिठो लागेन क्या मलाई त्यति। मैले चाहिँ मगाएको थिएँ पेपरोनी पिज्जा, अनि त्यो चाहिँ यस्तो नमिठो थियो है, धेरै पनि खाएनौँ हामीले, एउटा खाएर त्यतिकै प्याक गरेर घरमा लग्यौँ। अनि आइका र सालु पर्लीहरूले मिलेर खायो। तर त्यस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी क्या, महँगो चाहिँ फेरि 600 कि 700 अरे त्यतिकै। अनि त्यो खाइसकेर चाहिँ हामी गयौँ, जाँदा जाँदै सब्जीहरू पनि किन्यौँ बजारमा। अनि गर्मी यस्तो डेन्जर थियो कि घरमा आएर त म त पुरै सल्याक फ्याल्याक भयो क्या। अनि मही खाएँ, मही खाइसकेर केटीहरू पनि आइसकेको थियो सघाउनुको लागि, अनि उनीहरूलाई पनि मैले बनाइदिएँ मही। मही चाहिँ मजाले घोलेर तल लगेँ। अनि गर्मी कस्तो डेन्जर थियो, माथि नै बनाउने भनेको त सकेन क्या कसैले पनि। त्यही भएर तल नै सिटिङ रुममा बसेर चाहिँ हामीले मजाले काटकुटहरू गऱ्यौँ। मही चाहिँ मैले दिएँ तिनीहरूलाई। खाइसकेर पनि हाम्रो काम चाहिँ स्टार्ट भयो है त। तपाईँहरूले देखिहाल्नुभयो होला, तिन चारजना मजाले बसेर यता र उता गऱ्यौँ। यो चाहिँ बजेको थियो 3, 3:30, 4हरू बजेको थियो होला। यस्तो गर्मी, दादाले चाहिँ सामानहरू यता र उता ल्याइदिँदै पुऱ्याउँदै, मासुहरू पाएकै थिएन क्या, बर्ड फ्लू लागिरहेको थियो नि त्यतिखेर। अनि त्यही भएर हाम्रै गाउँमा चाहिँ रुद्र दाइले फार्म खोल्नु भएको छ नि, उहाँकोबाट चाहिँ 5-6 केजी जस्तो मासु ल्याएर
त्यसलाई तार्नु स्टार्ट गऱ्यौँ। अनि त्यसपछि सालुले चाहिँ एक भाँडा अचार बनायो। सबै बनाइसक्दाखेरि चाहिँ लगभग 5, 5:30, 6 बजिसकेको थियो। अनि हाम्रो सबै प्रोसेसहरू तपाईँहरूलाई मजाले देखाउनु नपाए पनि अलिअलि क्लिपहरू चाहिँ लगाइदिएको छु। यसरी भिडियो बनाइराख्दाखेरि चाहिँ मलाई के दिमागमा आयो भन्दाखेरि, छोरी मान्छे चाहिँ जहाँ जाँदाखेरि पनि क्या खानापिना, भाँडा माझ्नु सबै छोरी मान्छेतिर मात्र जाँदो रहेछ क्या। अनि म यस्तो हेर्छु कि मेरो दिदीहरू पहिला नि हामी सानो हुँदाखेरि हामी आनन्दले बसिरहेको हुन्थ्यौँ अनि खेल्दै खाँदै गरेको हुन्थ्यौँ भने अहिले चाहिँ अब हामी ठुलो भइसकेको छौँ नि त, त्यही भएर अहिले हामीले पालो दिइरहेको छौँ। अनि हामीले सबै बनाए पनि पछि चाहिँ हामी गलिसकेको थियौँ। अनि दिदीले नै बाँड्नुभयो खानेकुराहरू यताउता सबैजनालाई। सबैले खानेकुरा चाहिँ मिठो भयो भन्नुहुँदै थियो अनि हामीलाई पनि मिठो लाग्यो। सबैजना बसेर खाने भनेको कुनै कुनै बेला मात्र हो, अनि त्यही भएर त्यो चाहिँ अलिक स्पेसल नै लाग्छ मलाई चाहिँ। हाम्रो गाउँमा चाहिँ सबै हामी रिलेटिभ्स प्रायः प्रायः हामी आफन्त आफन्त नै छौँ नि त, अनि त्यही भएर पालै पालो बोलाउनुहुन्छ खाना खानुको लागि अब यस्तो चाडपर्वमा चाहिँ स्पेसली। अनि म चाहिँ त्यति साह्रो बोलाउँदिनँ घरमा, किनभने अलिक बानी छैन मेरो चाहिँ, सायद त्यो जिम्मेवारीहरू नभएर होला अहिलेसम्ममा। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि म चाहिँ मेरो दिदीसँग पहिलादेखि नै बसेको हो नि त, भेनाको घर पनि छेउमा, अनि म पनि सानो नै थिएँ दिदीले बिहा गर्दाखेरि, त्यही भएर अब म चाहिँ जतिखेर पनि सानोमा दिदीकोमै मात्र हुन्थेँ क्या, अनि पर्लीहरूसँग त्यहीँ हुर्केको म चाहिँ। त्यही भएर पनि होला सायद मलाई चाहिँ मेरो दिदीको घर नै अब मेरो पनि घर नै हो भन्ने खालको सोच बसेको होला क्या सायद। त्यही भएर पनि मेरो दिदीले अब चाडपर्वमा हाम्रो आफन्तहरूलाई बोलाएर दिनुहुन्छ, मैले नै दिएको खालके हो भन्ने चाहिँ मेरो सोचमा आएको होला क्या। त्यही भएर पनि म चाहिँ ढुक्क भएर बस्थेँ क्या। अनि अहिले मात्र मलाई अलिकति फिल हुँदैछ कि अब मेरो जिम्मेवारीहरू अरूले गरिदिएर हुँदैन। सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching. तपाईँलाई कस्तो लाग्यो मेरो video, please comment down below. अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज फलो गरिदिनु होला, लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै बाई बाई एभ्री वान।